फेरि मेरो पनि धेरै बोल्ने बानी चाहिँ छैन, छिटै सकिने त उहाँलाई पनि सजिलो पार्न चाहन्छु मैले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गुल्मी जिल्ला अत्यन्तै ऐतिहासिक जिल्ला हो। रेसेङ्गा महाप्रभु जस्तो महान ऋषिले तपस्या गरेको ठाउँ हो यो, र अत्यन्तै सुन्दर ठाउँ छ। दुईटा ठुला पहाडको बिचमा यो तम्घास राजधानी छ। हर किसिमबाट यो महत्त्वपूर्ण जिल्ला हो। तर यो जिल्लामा हाम्रो पार्टीका साथीहरू हारे, देशभरि नै चुनाव हारेको छ। हारेका कारणहरू यहाँ आमसभा भनेर भन्दा पनि अनुशासन समिति बनेको छ, त्यसले अवश्य नै ध्यान पुर्याउने छ। तर एउटा कुरा के भनेदेखिलाई हाम्रा साथ हाम्रो चाहिँ जुन किसिमले पार्टीमा एकता हुनुपर्थ्यो त्यो एकताको अभाव चाहिँ भेटिएको छ। सायद अनुशासनको कमी हो कि, कारबाही नगरेको कारण हो कि, अथवा हामीहरूको बिचमा एउटा चाहिँ आत्मीयता नभएर होस्, पार्टीका साथीहरूमा एकता कम भएर यहाँ चुनाव हारेको छ। अब यहाँ हाम्रो साथी हुनुहुन्छ चन्द्र भण्डारीजी, उहाँमाथि अन्याय भएको छ, मन्त्री दिन सकिनँ, उहाँले सेवन भएको छ मसित, पाउनुपर्ने मान्छे हो। भोलिका दिनमा तपाईँहरू उहाँलाई जिताउनुहोस्, उहाँलाई मन्त्री बनाउनु पक्का हाम्रो विश्वास गर्न चाहन्छु। उहाँले विकासको काम पनि गर्नुभएको छ, अझ बढी यो जिल्लामा अझ बढी विकास गर्नुहुनेछ भन्ने विश्वास दिन चाहन्छु। अहिले देशभरि नै आपसमा काङ्ग्रेस पार्टीमा एकता भएको भए, अन्तर्घात नगरेको भए हाम्रो पार्टी अझ धेरै बढी सिट जित्थ्यो। तर सधैँ यो झगडा, सधैँ एकअर्कालाई हराउने लाग्ने, सधैँ एकअर्कालाई खुट्टा तान्ने प्रवृत्ति तोड्नुपर्ने बेला भएको छ। कसरी तोड्ने यो चाहिँ यो जिल्लाबाटै सुरु होस्। भोलि उहाँहरूले फेरि प्रशिक्षण सुरु गर्नुभएको छ, त्यस प्रशिक्षणमा चाहिँ यो वैमनस्यता, टिकट त एउटैले पाउँछ, के गर्नुहुन्छ? आफूले मन परेको मान्छे टिकट पाएन, आफूले पाएन हराइहाल्नु पर्ने, टिकट त सबैले पाउँदै पाउँदैन। त्यस कारण चाहिँ टिकट पाउन दिनमा गल्ती भएको छ भने भोलिका दिनमा आवाज उठाउने अर्को ठाउँ छ, तर हराइहाल्ने यो तरिकाले चाहिँ नि यो पार्टी कहाँ जान्छ? त्यसैले यो चाहिँ नि अब कसरी अनुशासनमा राख्ने, कसरी पार्टी अनुशासन भनेर गर्न मात्रै पनि पार्टी बलियो हुँदैन। पार्टीमा एकता पनि चाहिन्छ, पार्टीमा एकअर्काको सहयोग पनि चाहिन्छ, आत्मीयता पनि चाहिन्छ र अनुशासन पनि चाहिन्छ। त्यो भयो खण्डमा पार्टी जित्न सक्छ। भोलिका दिनमा यिनै कुराहरू लागेको खण्डमा अनुशासन समिति बनाएको छ, निष्पक्ष रूपले मैले चाहिँ हेर्नुहुनेछ। उहाँहरू एकदम निष्पक्ष व्यक्ति हुनुहुन्छ, उहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। भोलिका दिनमा अनुशासनबद्ध पार्टी बनाएर अगाडि बढ्ने भन्ने विश्वास गर्न चाहन्छु। त्यसपछि मात्रै पार्टी अगाडि बढ्नेछ। अब अहिले ओलीको सरकार छ, एउटा पनि एक वर्ष भइसक्यो ओलीको सरकार भएको, एउटा काम पनि उनले काम गरेका छैन, एउटा पनि देखाउने काम गरेका छैन। बरु उल्टा ओली सरकार हुन साथै यो देशमा हत्या, हिंसा, बलात्कारका घटनाहरू घटेका छन्। निर्मला पन्तका बलात्कारलाई बचाउने, लुकाउने समेत त्यो सरकारले काम गरेको छ। निर्मला पन्तका हत्यारालाई कठघरामा ल्याएर सजाय दिनको सट्टा बचाउने काम त्यो सरकारले गरेको छ। यसबाट स्पष्ट हुन्छ कि चाहिँ नि आज देशमा जो हत्या हिंसा यसरी व्यापक भएको छ ओली सरकारमा साथै कि आज यो देशमा कुनै पनि महिलाहरूलाई एक्लै हिँड्न गाह्रो भइसकेको छ, यस्तो अवस्था पारेको छ। त्यस्तै यस्तो कर बढाएको छ अहिले, एक जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि कर अर्को थपेको छ, ठाउँ ठाउँमा कर विकासको कर, म्युनिसिपालिटीको कर, जिल्लाको कर, यति कर बढाएको छ। यो ओलीको नाम त कर प्रसाद ओली राख्दा पनि हुन्छ, त्यस्तो कर बढाएको छ। जनतालाई जनताको यति चाहिँ यति गाह्रो भइसकेको छ। धेरै व्यापारीहरूले उद्योगपतिहरूले यो कर यस्तै किसिमको करबाट कर चाहिँ लागू हुने भनेदेखिलाई हामी कुनै उद्योग धन्दा व्यापार गर्नै सक्दैन भने यस्तो किसिमको एकातिर अथवा सर्भिसहरूको स्थिति त्यस्तो छ। अर्कोतिर प्रेसमा यो एउटा प्रेसमा पनि एउटा नियन्त्रण गर्ने ऐन ल्याइन खोजिरहेको छ। त्यो ऐन ल्याउने भनेको विधेयक ल्याउन खोजिरहेको छ, जसले उसमाथि यो चाहिँ प्रेसमाथि नियन्त्रण गर्न चाहिँ कोसिस नियन्त्रण गर्नका लागि भोलि चाहिँ नि त्यही एकदलीय अधिनायकवादी शासन सुरु गर्नका लागि त्यस्तो सुरु गरेको छ एकातिर भनेदेखिलाई। अर्कोतिर यो चाहिँ नि यो सेनालाई ओलीको व्यक्तिगत सेना हो कि प्रधानमन्त्री भनेर सेना यताउता गर्ने, सेना भनेको देशको राष्ट्रिय सुरक्षाको निकाय हो। तिनलाई परिचालन गर्नका लागि एउटा व्यापक सुरक्षा परिषद छ। सुरक्षा परिषद विघटन हुन सक्दैन, कसै किन हुन सक्दैन? सुरक्षा परिषदको विघटन हुन सक्ने बहाना बनाएर एक्लै एउटा चाहिँ नि त्यस्तो चाहिँ सुरक्षा निकायलाई संसार परिचालन गर्ने यो काम गर्न खोजिरहेको छ। यसबाट के स्पष्ट हुन्छ भनेदेखिलाई यिनले देशमा यो चाहिँ नियन्त्रण गर्न खोजेका छन्। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो त्यस्तै चिकित्सा शिक्षा विधेयकमा अब चाहिँ के भनेदेखिलाई मनपरी फिस लिन पाउने, मनपरी विद्यार्थीको पढाइ राम्रो होस् कि नहोस् केही पनि छैन, फिस जति पनि लिन पाउने किसिमको बनाएर फेरि यो चाहिँ यो चिकित्सा शिक्षालाई पनि कब्जा पार्न खोजिरहेको छ। त्यसैले हर क्षेत्रमा यिनले चाहिँ नियन्त्रण गर्न खोजेका छन्। यो चाहिँ नि अहिले प्रेसमा नियन्त्रण गर्न खोजेका छन्। यसबाट स्पष्ट हुन्छ हरेक चिज ठाउँमा उनले एउटा चाहिँ अधिनायकवादी सोचबाट हिँडेका छन् यिनले, जसले गर्दाखेरि आज चाहिँ भोलि सबै ठाउँमा यिनले नियन्त्रण गर्न खोजेका छन्। त्यसकारण हाम्रो पार्टी यसले अब चाहिँ चुप लागेर बस्न सक्दैन। हाम्रो पार्टी चाहिँ हामी चाहिँ एउटा सधैँ रेल भाँच्ने, रेलिङ भाँच्ने होइन, सधैँ चाहिँ दङ्गा फसाद गर्ने होइन, जनतालाई दुःख हुन्छ भनेर हामी चाहिँ विरोधका कार्यक्रम गरेका छौँ। तर यस्तै किसिमको स्थिति लिएर गयो भने हामीले विरोध गर्न बाध्य हुनेछौँ। हामीले अवश्य कुनै पनि हालतमा हामी सहने छैनौँ। त्यसैले चाहिँ अहिले अब यो हरेक ठाउँमा अस्ति चाहिँ यो चुनाव जस्तो कुरामा, यो चुनाव आयोगको कुरामा, निर्वाचन आयोगमा चाहिँ मेरो संसदीय दलको मिटिङ छ, आज आउनु सक्दिनँ भनेर मैले चिठी लेख्दाखेरि जबरजस्ती उनले त्यो गरेका छन्। त्यसकारण चाहिँ के छ भनेदेखिलाई यिनले त यस्तो गरेका छन् कि अब यिनको खिलाफमा यस्तै किसिमको गर्नु भने हामीले आन्दोलन गर्नुपर्ने भएको जो हाम्रो पार्टी चाहँदैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो अगाडि के छ भने धेरै ठुलो चुनौती आएको छ, धेरै ठुलो हामी चाहिँ चुनौतीको सामना गर्नुपर्ने भएको हुनाले हाम्रो पार्टीमा एकता हुनु जरुरी छ। एकता भएको खण्डमा हाम्रो पार्टी अवश्य नै हाम्रो पार्टीले विरोध गर्न सक्ने भन्ने विश्वास गर्न चाहन्छु। र अब म धेरै साथीहरू हिँडिसक्नुहुन्छ, धेरै म बोल्न चाहन्न। यत्रो सङ्ख्यामा यत्रो बिहानदेखि नै यत्रो सङ्ख्यामा तपाईँहरू आउनुभयो, यसको लागि सबै साथीभाइहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आउँदा दिनहरूमा चाहिँ हाम्रो पार्टीले जो छ पुरै घर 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 घरमा जनताको सेवा सोच, जनताको चाहिँ सुख दुःखमा साथ दिएर तपाईँहरू चाहिँ घर दैलोमा पुगेर तपाईँहरू पार्टीलाई अवश्य नै बलिपाउनु, जनताको दुःख सुखमा साथ दिने पार्टीलाई अवश्य नै हाम्रो पार्टी जनताले साथ दिनेछ। विकास कामहरू हामीले गरेका छौँ। हाम्रो 47 सालभन्दा अगाडि एउटा एयरलाइन थियो, Nepal air, RNC royal Nepal air. अहिले कतिवटा एयर भइसक्यो, एउटा पनि साझा बस थियो, कतिवटा बस स्टेसन बस्यो।